जापानको टोकियो सिटी विश्वविद्यालयका डिन अनुसन्धान प्रोफेसर डाक्टर होम बहादुर रिजाल पुरस्कृत भएका छन्। टोकियो सिटी विश्वविद्यालयका डिन अनुसन्धान प्रोफेसर डाक्टर होम बहादुर रिजालले आर्किटेक्चर संस्थान जापानबाट अनुसन्धान लेखको पुरस्कार प्राप्त गरेका हुन्। यो पुरस्कार जापानको प्रसिद्ध विश्वविद्यालयका प्रोफेसरको लागि पनि विरलै मात्रै प्राप्त हुने गर्दछ। मेरो अनुसन्धानको जापानमा राम्रो मूल्याङ्कन भयो। यो पुरस्कार म र सहलेखकले करिब 25 वर्ष लगाएर गरेको 33वटा जापानी 8वटा र अङ्ग्रेजी 25वटा अनुसन्धान लेखलाई समावेश गरिएको थियो। धेरै राम्रा जर्नलमा प्रकाशित भएका लेखहरू विश्वभरिका अनुसन्धानकर्ताहरूले धेरै प्रयोग गरेकाले अन्तर्राष्ट्रिय मूल्याङ्कन पनि गरिएको हो, डाक्टर रिजालले नेपाल न्युज पोस्ट.कमलाई भने। डाक्टर रिजालले नेपालको परम्परागत घरहरू हावापानीसँग राम्रोसँग मिलेर बनेकाले गर्मीमा शीतल र जाडोमा न्यानो हुने कुरा सबैभन्दा पहिला पत्ता लगाएका थिए। त्यसपश्चात नेपाली घरहरूलाई इन्सुलेसन एयर टाइट गरेमा अझै आनन्दित हुने तथ्य पनि पत्ता लगाएका थिए। यसका साथै नेपाली र जापानीहरूको आनन्दित तापक्रमको अनुसन्धान गर्दा ऋतु र जलवायु तथा क्षेत्र अनुसार धेरै फरक पाइएको थियो। नेपाल र जापानको घर, जापानको अफिस र विश्वको अर्ध बाहिरको आनन्दित तापक्रम अनुमान गर्ने मोडल सबैभन्दा पहिला डाक्टर रिजालले प्रस्ताव गरेका थिए। आनन्दित हुनका लागि गरिने विभिन्न कार्य व्यवहार सम्बन्धी मोडल पनि सबैभन्दा पहिला प्रस्ताव उनैले गरेका थिए। यो सबै अनुसन्धानले तापीय आनन्द, ऊर्जा खर्चको बचत, स्वास्थ्यको सुधारहरू गरी दिगो विकास गर्न टेवा पुग्ने अपेक्षा गरिएको छ। धादिङ जिल्लाको ज्यामरुङमा जन्मिएका डाक्टर रिजाल सन् 1992मा जापान आएर उच्च शिक्षा हासिल गरी हाल जापानको टोकियो सिटी विश्वविद्यालयको डिनका रूपमा कार्यरत रहेका छन्। डाक्टर रिजाल भन्छन्, सफल हुनका लागि धेरै लामो समय लाग्ने भएकाले हामीले आफ्नो विषयमा अनुसन्धान जारी राख्नुपर्छ। यो पुरस्कार पाउन मलाई गाइड गर्ने प्रोफेसर, सहलेखक, विद्यार्थीहरूको ठूलो योगदान छ। म सबैलाई धन्यवाद दिन चाहन्छु।